म कहिले पनि मर्दैन। नेपाल चकित हुने अवस्था सिर्जना हुनेछ। आज शिलान्यास गरेको छु, मैले उद्घाटन गर्ने बेलामा नेपाल चकित हुने अवस्था सिर्जना हुनेछ। लाखौं व्यक्तिहरू यो पार्टीको वरिपरि गोलबन्द हुनेछन्। म जुन पार्टीमा जानेछु त्यो पार्टी त्यस्तै हुनेछ। विगतमा पनि त्यस्तै भएको थियो। म जहाँ जहाँ सामेल भएको छु इमान्दारी साथ, बलिदानी भावनाका साथ, निस्वार्थ भावनाका साथ मैले काम गरेको छु। मलाई पदमा बसिरहने त्यो आकाङ्क्षा पुरा गर्नको निम्ति एउटा महत्त्वाकाङ्क्षा बोकेर तपाईँले पार्टी खोल्दै हुनुहुन्छ भनेर भन्नुभएको छ र तपाईँका परिवारका सदस्यहरू यही पार्टीमा राख्नु भएको छ भनेर भन्नुभएको छ। यो दुइटै तपाईँले भन्नुभएका विषयहरू सत्य होइन। पार्टीमा हुनुहुन्छ, मेरा केन्द्रीय कमिटीमा पनि हुनुहुन्छ मेरो श्रीमती र मेरो छोरा, तर मेरो सिङ्गो पार्टी कम्युनिस्ट आन्दोलनमा छ। मैले पार्टीको जग हालेको ठाउँमा आज धेरै ठुला ठुला नेताहरू पैदा हुनुभएको छ। गण्डकीभन्दा पश्चिम मैले नै मेरो जिम्मा रहेको बेला नयाँ क्रान्तिकारी पार्टी त्यस बेलाको नेकपा मालेको जग हालिएको थियो। मैले कुनै कम्पनी खोलेर, कुनै व्यवसाय गरेर आफ्नो व्यक्तिगत आकाङ्क्षा लाभ पुरा गर्नको निम्ति मैले आफूलाई लगाएको छैन। म कहिले पनि मर्दैन भनेर कहिले पनि सोचिनँ। मलाई मृत्यु बोध छ। जन्मपछि एक एक घन्टा हुँदै मान्छेको मृत्यु भइरहन्छ, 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 एक दिन सबै समाप्त हुनुपर्छ। यो सबै मैले बुझेको छु। तर अहिले म किन अगाडि बढेको छु भने म जुन आन्दोलनको निम्ति आफूलाई समर्पित गरेँ, आफ्नो जीवन बलिदान गरेँ, जीवनका महत्त्वपूर्ण समयहरू मैले यो आन्दोलनका निम्ति लगाएँ। आज मैले देखिरहेको छु त्यो आन्दोलन धराशायी हुँदैछ। जसले चाँडै सूर्य देख्छ त्यसैले संसार पहिले उज्यालो देख्छ। मैले देखेँ, अब म चुप लागेर बस्न हुन्न। कम्युनिस्ट आन्दोलन धराशायी भइरहेको छ र त्यस्तो अवस्थामा मैले नै निर्माण गरेको पार्टी, मैले नै निर्माण गरेको आन्दोलन धराशायी भएको मैले नै हेरिरहन पर्ने अवस्था देखिन सक्ने स्थिति सिर्जना भयो। गएको निर्वाचनमा नेकपा एमालेका विरुद्ध पाँच दलीय गठबन्धनको निर्वाचन, त्यसको परिणाम तपाईँहरूले देख्नु भएको छ। नेपाली काङ्ग्रेस पहिलो शक्ति। अब केही समयपछि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ। यदि एकता अथवा कार्यगत एकता कम्युनिस्टहरूले गर्न सकेनन् भने या त बहुमतै प्राप्त गर्नेछ नेपाली काङ्ग्रेसले गठबन्धनबाट, नभए पनि सबभन्दा ठुलो पार्टीको रूपमा प्रतिनिधि सभा र प्रदेश सभाहरूमा स्थापित हुनेछ। त्यसको 5 वर्षसम्म नेपाली काङ्ग्रेसकै नेतृत्वमा नेपालको यी सबै संरचनाहरू रहनेछन्। त्यसपछि नेपाली काङ्ग्रेसलाई गठबन्धनको आवश्यकता पर्ने छैन दोस्रो निर्वाचनमा। मैले यो सबै अनुमान गरेँ। अब यो स्थितिलाई परिवर्तन नगर्ने हो भने हामीले त्यो काल, त्यो खण्ड हामी देख्छौँ। नेपाली काङ्ग्रेससितको हाम्रो सहकार्यले नै हामीले आजसम्म परिवर्तन गरेका छौँ। तर नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको बेला यो देशले ठुला ठुला सङ्कट बेहोर्नु परेको छ। केही दिन पहिले एमसिसी हामीले चाहिँ समर्थन गर्न पर्यो, बाध्य भएर व्याख्यात्मक घोषणा भनेर चाहिँ हामीले समर्थन गर्न पर्यो। एसपिपी आयो, त्यो एसपिपीले हामीलाई सैनिक गठबन्धनमा लैजाँदैछ। देशव्यापी विरोध भयो र सरकारमा सत्ताधारी पार्टीमा रहेका कम्युनिस्टहरूको विरोधका कारण त्यो पास गरिन्न भनेर पास गरेको, त्यसमा संलग्न हुन सक्दैन नेपाल भनेर मन्त्री परिषदले पारित गर्यो। तपाईँले नेपाली काङ्ग्रेस सत्तामा रहेको बेला, जहिलेदेखि यो नेपाली काङ्ग्रेस सत्तामा रहेको छ त्यस बेला नेपाली काङ्ग्रेसले विकासको नाममा जे पनि गर्ने यस्तो चाहिँ स्थिति हामीले देख्यौँ। राष्ट्रको स्वतन्त्रताको, राष्ट्रियताको, जनताको हक अधिकारको निम्ति यस्ता क्रियाकलापहरूमा हामीले देख्यौँ कि नेपाली काङ्ग्रेस त्यहाँ सही किसिमले प्रस्तुत हुन सकेका छैन।